हरेक विकास निर्माणमा हेभी इक्विपमेन्टको प्रयोग अनिवार्य जस्तै भएको छ। हेभी इक्विपमेन्टले राष्ट्रको विकास निर्माणमा योगदान पुर्याएको छ। तर सरकारको अव्यवहारिक नीतिका कारण हाल विद्यमान हेभी इक्विपमेन्ट अपरेटरमध्ये 90% लाइसेन्स लिनबाट वञ्चित भएको राजधानीमा आयोजित एक कार्यक्रममा सहभागीले बताएका छन्। हेभी इक्विपमेन्ट अपरेटरहरूको संस्था नेपाल हेभी इक्विपमेन्ट अप्रेटर संघ काठमाडौँको प्रथम जिल्ला अधिवेशनमा सहभागी हेभी इक्विपमेन्ट व्यवसायी तथा अपरेटरहरूले सरकारले हेभी इक्विपमेन्टका लागि लाइसेन्स खुल्ला नगर्दा समस्या बढेको बताएका हुन्। हाल हेभी इक्विपमेन्टको चालक अनुमति पत्र लिन साना सवारीको लाइसेन्स लिएको 2 वर्ष पुग्नुपर्ने व्यवस्थाका कारण हेभी इक्विपमेन्ट अपरेटरहरूलाई यो व्यवस्थाले निकै अप्ठ्यारो सिर्जना गरेको नेपाल हेभी इक्विपमेन्ट व्यवसायी महासंघका अध्यक्ष ताराबहादुर कुँवर बताउनुहुन्छ।
नेपालको यातायात व्यवस्था विभागका कर्मचारीहरूको मुख्य यो दोष हो। यो यातायात व्यवस्था विभागका डिजीहरूले, त्यहाँका निर्देशकहरूले चाहेको भए चुट्कीको भरमा यो समाधान हुन्छ। यो कुनै कानुनी प्रावधान पनि अप्ठ्यारो नै होइन, केही पनि होइन जस्तो हामीलाई लाग्छ। किन भन्दाखेरि हामीले भनिराखेका छौँ कि अपरेटरहरूले भनिरहेका छन् कि हामीले जानेको सिप परीक्षण गरेर यदि हामी जान्ने छौँ भने हामीलाई चाहिँ अनुमति पत्र दिनुहोस् भनेर मागेको हो। जान्दै नजाने मान्छेलाई लाइसेन्स दिनुहोस् भनेर मागेको होइन।
हेभी इक्विपमेन्टको लाइसेन्स लिन साना सवारी साधनको लाइसेन्स लिएको 2 वर्ष पुरा गरेको हुनुपर्ने सरकारी प्रावधान छ। 2 वर्ष पुरा भएपछि हेभी इक्विपमेन्ट चलाउने तालिम लिएपछि मात्रै लाइसेन्स लिन योग्य हुने प्रावधान चालक अनुमति पत्र सम्बन्धी ऐनमा उल्लेख गरिएको छ। ऐनमा भएको यही प्रावधान संशोधन हुनुपर्ने नेपाल हेभी इक्विपमेन्ट व्यवसायी महासंघका अध्यक्ष ताराबहादुर कुँवर बताउनुहुन्छ।
हाम्रा देशभरि यत्रो करोडौँ करोड लगानी भएको देशको मेरुदण्ड यो निर्माण जगतमा यत्रो धेरै चाहिँ खर्बौँ लगानी भएको क्षेत्र तहस नहस भएको छ अपरेटरहरू नभएको कारणले। र अपरेटरहरू अलि केही जान्ने अपरेटरहरू सबै विदेश पलायन भइसकेका छन् भने नेपालमा सबै चाहिँ अब यो सिकारुहरू र भएका पनि लाइसेन्स नभएका मान्छेहरू छन्। अब यो लाइसेन्स नभएका अपरेटरहरूलाई दिँदाखेरि कानुनी प्रावधानहरू को चाहिँ समस्या पर्छ र यो अपरेटरहरूको लाइसेन्स लिनको लागि 8-8 वर्षसम्म मैले चाहिँ हेभी इक्विपमेन्ट सङ्घ हुँदै महासङ्घ हुँदै मैले चाहिँ धेरै प्रयास गर्दाखेरि पनि यो अपरेटरहरूको लाइसेन्स लिन सकेको अवस्था छैन।
ठूला सवारी साधन हेभी इक्विपमेन्टका लागि लाइसेन्स खुल्ला नगर्दा जनशक्ति अभाव भएको भन्दै सरकारलाई व्यवसायीले पटक पटक ध्यानाकर्षण गराए पनि त्यसको कुनै सुनवाई नभएको भन्दै हेभी इक्विपमेन्टको चालक अनुमति पत्र लाइसेन्स दिने व्यवस्था सरकारले खुकुलो नपारे अदालत जान बाध्य हुने नेपाल हेभी इक्विपमेन्ट व्यवसायी महासंघका अध्यक्ष ताराबहादुर कुँवर बताउनुहुन्छ।
यो दफाले हुँदैन, ऊ दफाले हुँदैन भनेर नाना बहाना बनाएर चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्न दिइराखेको अवस्था छैन। यदि यो चाहिँ नि जुन सांसदहरूले पनि बुझेर यसलाई आवाज उठाइदिनु पर्थ्यो, नबुझेको कसैले पनि छैन, सबैले बुझेको छ यो लाइसेन्स लिने उसमा। तर त्यहाँ के छ भन्दाखेरि सबैको स्वार्थ छ क्या, यो कुनै पनि यो सार्वजनिक काम भए हुनाले कसैलाई दुई पैसा जाने कुरो भएन, अब नि सङ्गठित भएर कसैले कसैको घरमा कोसेली पुर्याउने कुरो नि भएन। त्यसले गर्दाखेरि यो कसैले पनि वास्ता नगरेको र हामीले यसको लडाइँ लडिराखेका छौँ। अब एक दिन न एक दिन हुन्छ। अब हामी यसको केही सिप लागेन भने अब अदालत जाने प्रक्रियामा अगाडि बढेका छौँ।
हाल देशभर सञ्चालनमा रहेका हेभी इक्विपमेन्ट 18,000 छन्। तिनमा कार्यरत अपरेटरहरूको संख्या 17,000 छ, तर लाइसेन्स भएका अपरेटरहरू भने 700 मात्रै छन्। साधारण चारपाङ्ग्रे सवारी साधन चलाउने लाइसेन्स भएको व्यक्तिले गाडी चलाएको 2 वर्ष भएपछि मात्रै हेभी इक्विपमेन्टको लाइसेन्स लिन पाउने सरकारी व्यवस्था भएका कारण सिप भएका हजारौं अपरेटरहरू समस्यामा परेको नेपाल हेभी इक्विपमेन्ट अप्रेटर संघ काठमाडौँका अध्यक्ष गोकुल कुँवर बताउनुहुन्छ।
सानो गाडीको लाइसेन्स नभई हेभीको लाइसेन्स नदिने प्रावधान नेपालको छ। जबसम्म क्लजै हुँदैन, हेभी इक्विपमेन्टमा क्लजै हुँदैन, क्लजै नहुने गाडी कसरी चाहिँ अब क्लच हुने गाडीमा ट्रायल दिने, कहिले 2 वर्ष कुर्ने? तर हाम्रो लगभग 18,000 इक्विपमेन्ट छ, 17,000 जति अपरेटर छ, 700 जनाको मात्रै लाइसेन्स छ। यो कुरा दुःखको कुरा हो, नेपाल सरकारले हेर्नुपर्ने हो। अब मन्त्रीहरू नेताहरूलाई उनीहरूकै भाग छोराछोर तानातान गर्दा ठिक छ, हामीले सेवा सुविधाबाट वञ्चित छौँ।
नेपाल हेभी इक्विपमेन्ट अप्रेटर संघ काठमाडौँको प्रथम जिल्ला अधिवेशनमा संघलाई सहयोग गर्ने विभिन्न व्यक्ति तथा संस्थालाई सम्मान समेत गरिएको थियो।